पाल्नेले 10% फाइदा लिएको छ भने 90% फाइदा मौरी नपालेर अरू चाहिँ कृषि कर्म गर्नेहरूले मौरीबाट फाइदा लिइरहेछन्। यो तपाईहरुलाई एकछिनको लागि अचम्मको कुरा लाग्न सक्छ। मौरी नभइकन परागसेचन हुँदैन। मौरी चाहिँ जुनसुकै समयमा पनि गएर बिरुवालाई चाहिँ पोलिनेसनको काम गराइदिएको। त्यो मौरीले चाहिँ गर्दाखेरि म आज फक्रिरहेको छु, मेरो आफ्नो चाहिँ जुन स्वरूप देखाउन पाइरहेको छु भने त्यो पनि हाँसिरहेछ, उसले चाहिँ आनन्द महसुस गरिरहेछ, त्यसले आशीर्वाद दिइरहेछ। हामीले महायज्ञ लगाए भन्दा पनि ठुलो काम गरिरहेछौँ। मौरी पाल्नेहरूले मौरी पालिदिएर उनीहरूले अरूलाई चाहिँ धेरै रूपमा चाहिँ फाइदा दिएका छन्। मौरी पाल्नेले 10% फाइदा लिएको छ भने 90% फाइदा मौरी नपालेर अरू चाहिँ कृषि कर्म गर्नेहरूले मौरीबाट फाइदा लिइरहेछन्। होला कि अब जसले मौरी पाल्छ उसले नै फाइदा नलिएर अरूलाई कसरी फाइदा भयो? यो तपाईहरुलाई एकछिनको लागि अचम्मको कुरा लाग्न सक्छ। त्यो सबै काम गर्न सम्भव छ र त्यो चाहिँ अहिले भइरहेछ, हामीले थाहा नपाइरहेको, र त्यही चाहिँ फाइदा दिलाइदिने सम्पूर्ण कृषकहरू, सम्पूर्ण चाहिँ यो मौरी पाल्ने व्यवसाय, मौरीका चाहिँ उद्यमीहरू, मौरीमा चाहिँ जसले चाहिँ बचाउन, सम्वर्धन अथवा यसलाई संरक्षण गर्न लाग्नुभयो, सबैलाई म यहाँबाट हार्दिक नमन गर्न चाहन्छु। 10 औँला जोडेर चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै हृदयदेखि तपाईँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु। आज यसै विषयसँग जोडिएर कसरी किसानले अथवा मौरी पाल्नेहरूले सम्मानित छन् त, कसरी उहाँहरूले चाहिँ अरू धेरैको लागि पुण्य कर्म गरिदिनु भएको छ, यो विषयमा तपाईँहरूलाई आज जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज अलि फरक प्रसङ्ग परिवेशसँग चाहिँ जोडिएर केही कुराहरू राख्न गइरहेछौँ। यो मौरी पाल्नेहरू भन्दा मौरी नपाल्ने अथवा मौरी अरूले पाल्दिएर किसानहरूले चाहिँ फाइदा लिनुभन्दा अरूले नै धेरै फाइदाहरू चाहिँ कसरी ल्याउनुहुन्छ, यो कुरा चाहिँ पक्कै पनि सबैको जिज्ञासाको विषय हुनसक्छ। तपाईँहरूले पक्कै पनि जान्नु भएको छ, अर्जुन बेस्ट हनीबीले यस्तै अभियान देशभरि अगाडि बढाउँदै गइरहेछ र हामीले चाहिँ त्यो अभियानलाई चाहिँ एउटा सार्थकतामा पुर्याउनेछौँ। तपाईँ हाम्रो यो सहकार्य निरन्तर रहनेछ। अब आउनुहोस्, यो के हो त? मौरी पाल्नेहरूले कसरी चाहिँ अरूलाई फाइदा गराइदिए त? हो, मौरी भनेको हामीले एउटा जीव, एउटा जगत, एउटा कृषि कर्म मध्येको एउटा कर्म हो। यो चाहिँ कृषिसँग अत्यन्त यसको चाहिँ सम्बन्ध छ। यदि मौरीले कुनै बिरुवा परागसेचन गरिदिएन भने त्यो बिरुवाको दाना लाग्दैन। त्यो बिरुवाको चाहिँ परागसेचन नभएको कारणले त्यसको अर्को वंश चाहिँ, अर्को चाहिँ पुस्ता, अर्को चाहिँ त्यसको भनौँ न सन्तान वृद्धि हुन चाहिँ स्टप भयो, रोकियो। अब त्यसपछि के हुन्छ? त्यसपछि चाहिँ त्यसको इकोसिस्टममा अरूलाई पनि त्यो जुन बच्चा हुर्काउन अथवा उसका सन्तान वृद्धि गर्नलाई त्यसको त्यो एउटा चाहिँ चेन, त्यो एउटा साइकल नै बन्द भयो। त्यसकारण चाहिँ यहाँनिर के छ भने मानव एउटा कुनै बिरुवा मौरीकै कारणले परागसेचन हुन्छ र त्यो परागसेचन भइसकेपछि त्यो बिरुवाले दाना लगाउँछ, फल फल्छ र त्यो फल दाना खाएर अर्को एउटा जीव अथवा अरू चाहिँ प्राणीहरू बाँचिरहेको हुन्छ र त्यो अर्को प्राणीले फेरि अर्को चाहिँ त्यही खालको साइकल चाहिँ चलिरहेको हुन्छ, त्यस्तो चाहिँ इकोसिस्टम बनिरहेको हुन्छ। तर यदि मौरीले परागसेचन टाइममा गरिदिएन भने त्यो चाहिँ इकोसिस्टम नै अब चाहिँ प्रतिकूल हुँदै गयो अथवा त्यसको डिस्टर्बेन्स हुँदै गयो। त्यस कारणले चाहिँ यो मौरी परागसेचक अथवा मौरीले यो बायोलोजिकल, इकोलोजिकल र सम्पूर्ण बायोडाइभर्सिटीलाई चाहिँ यति धेरै प्रभाव पार्ने गरेको हुन्छ। धेरैले यो कुरा चाहिँ महसुस गर्नुहुन्न। त्यसैले हामीले मौरी पालिदिएका छौँ र तपाईँको आज खेत, बाली, तरकारी, फलफुल हैन, हरेक किसिमका चाहिँ यो जुन हाम्रा चाहिँ घाँस, वनस्पति हैन, यी सबै चिजहरू चाहिँ उत्पादन दिइरहेछन्, फलिरहेछन्, दाना लागिरहेछन्। त्यसले चाहिँ हाम्रो उत्पादन बढिरहेछ, हामीले खान पाइरहेछौँ। तर यदि मौरी हुँदैन भने यी सबै कुराहरूको चाहिँ सबै लोप हुन्छ। त्यसै कारणले Albert Einstein Hebrew University of जेरुसलेमका हाम्रो उहाँ संस्थापक फाउन्डर हुनुहुन्छ, जहाँ म त्यहाँ गएर पढेर आएको त्यो युनिभर्सिटी हो।
उहाँले के भन्नुभएको छ भने यो पृथ्वीबाट मौरी यदि लोप भएको 4 वर्षमा यसको चाहिँ मानवको पनि अस्तित्व लोप हुन्छ, मानव पनि खान पाउँदैन र मान्छे पनि अब समाप्त हुन्छ भनेर त्यसै भन्नुभएको रहेनछ। त्यो हामीले अध्ययन गरिरहेछौँ, यति धेरै चाहिँ नजिकबाट हेरिरहेछौँ। त्यसैले गर्दा मौरीले जब परागसेचन गरिदिन्छ र त्यो परागसेचनको कारणले अरू धेरै हामीले चाहिँ जस्तै हामीले त त्यहाँबाट मह सङ्कलन गर्ने मात्रै हो, मह भनेको एकदमै न्यूनतम सबभन्दा थोरै मात्रामा चाहिँ उत्पादन हुने वस्तु हो, तर त्योभन्दा धेरै चाहिँ त्यसले फाइदा दिने वस्तु भनेको अरू बाली बिरुवा जो बोट बिरुवालाई चाहिँ परागसेचन गराएर फाइदा दिएको हुन्छ। कुरो प्रसङ्ग आउन सक्छ, तपाईँहरूले मौरी नपालिदिए पनि त हाम्रो खेती भइरहेको थियो नि त होइन, हाम्रो बोट बिरुवा त फलिरहेको थिए, हाम्रा चाहिँ फलफुलहरूले त दाना लगाइरहेको थिए, हाम्रो चाहिँ तोरी दलहन बाली, तेलहन बाली, अरू चाहिँ तरकारी बाली, फलफुल बाली सबै भइरहेको थिए। तर तपाईँहरूले नै यहाँ अहिले चाहिँ त्यसको क्रेडिट लिनलाई तपाईँहरूले नै हामीले गऱ्यौँ भन्न चाहिँ त्यो एउटा चाहिँ लिन पर्ने त केही छैन भन्ने तपाईँलाई लाग्न सक्छ। हामीले लिन खोज्दैनौँ, हामीलाई चाहिँदैन है, त्यो क्रेडिट लिनु छैन हामीले। तर तपाईँहरूले एकदम गहिरेरी के बुझ्नु पर्यो भने सबै आम चाहिँ हामी कृषि अथवा अरू चाहिँ क्षेत्रमा भएका जो कोहीले के बुझ्यौँ भने मौरी नभइकन परागसेचन हुँदैन। परागसेचन मौरी भन्ने जस्तै हामी अरिङ्गाल, बछ्यौँ, बारुला, भमरा, पुतली अरूहरूले पनि गर्छन् परागसेचनको काम, तर अरू चाहिँ जाडोमा, धेरै जाडोमा चाहिँ त्यस्तो परागसेचन गर्न जान सक्दैनन्, धेरै गर्मीमा जान सक्दैनन्। त्यो भएको हुनाले पानी परे झरी लागेको बेला अरू किराहरू चाहिँ जान सक्दैनन्। तर मौरी चाहिँ जुनसुकै समयमा पनि गएर बिरुवालाई चाहिँ पोलिनेसनको काम गराइदिएको हुन्छ। त्यसकारण मौरी चाहिँ अरूभन्दा अत्यन्त धेरै प्रभावकारी हैन, इफेक्टिभ पोलिनेटरको रूपमा हामी चाहिँ बुझ्न सक्छौँ। अब आयो कुरो, अब उनीहरूले चाहिँ परागसेचन गरिदिएर अरूलाई कसरी फाइदा भयो त भन्दा हामी किसानहरूले त उसले चाहिँ एकदम थोरै मात्रामा धेरै हजारौँ फुलहरू चाहिँ विचरण गरेर उसले चाहिँ थोपा थोपा ल्याएर चाहिँ हामीलाई चाहिँ एकदमै थोरै क्वान्टिटीमा मह जम्मा गरिदिएको हुन्छ। तर लाखौँ बिरुवाहरूमा चाहिँ मौरी परागसेचन धेरै लाखौँ मौरीहरू त्यहाँ गएर चाहिँ एक आपसमा पोलिनेसन गराइदिएर त्यसले चाहिँ उत्पादन वृद्धि हैन, पोलिनेसन चाहिँ गराएको कारणले उनीहरूको चाहिँ समयमा दाना लाग्ने, रोग कम लाग्ने, यी सबै काम भइदिएको कारणले मौरीले हामीलाई भन्दा धेरै फाइदा तपाईँहरूलाई दिएको छ। अरू चाहिँ हैन यो जङ्गल बोट बिरुवाहरूलाई चाहिँ दिएको छ, पर्यावरणलाई दिइरहेछ हैन। यो यस कारणले चाहिँ हामीले मौरी बचाउन सक्छौँ है। अरिङ्गाल, बछ्यौँ, बारुला, भमरा, पुतली यिनीहरू चाहिँ हामी बचाउन पाल्न सक्दैनौँ, तर मौरी हामीले पालिदिएको कारणले तपाईँहरूको चाहिँ ठाउँमा गएर परागसेचन गरिदिन्छ र त्यसले चाहिँ अनि तपाईँलाई पनि फाइदा दिन्छ। हामीलाई त्यसमा केही फाइदा मह ल्याएर देला, एकदम थोपा थोपा मह ल्याएर देला, तर तपाईँहरूका धेरै बिरुवाहरूलाई चाहिँ प्रोडक्सन चाहिँ बढाइदिन्छ। अब यो प्रोडक्सन कसरी हुन्छ त, कसरी चाहिँ तपाईँहरूले यो प्रोडक्सनलाई अझ बढी चाहिँ यति किन सरले यसरी भन्नुभएको छ भनेर मैले एउटा रिसर्च पनि गरिरहेको छु। यो विषयमा तपाईँहरूलाई धेरैलाई थाहा छ कि छैन। यो मौरी जस्तै हामीले चाहिँ फुल फुलिरहेको हुन्छ है, हाम्रो बगैँचा वरिपरि टन्न फुलहरू फुलिरहेको, त्यहाँ मौरीहरू, पुतलीहरू, भमराहरू, विभिन्न चिजहरू आएर झुमिरहेछन् होइन। र तिनीहरूले चाहिँ के भन्छ भने यतातिर एउटा भाले फुल छ, अर्कोतिर चाहिँ पोथी फुल छ, र तिनीहरू बिचको चाहिँ जुन मौरीले पोलिनेसनको काम, पोलिनेटरको त्यहाँ चाहिँ भूमिका निर्वाह गरेको हुन्छ, त्यहाँ चाहिँ फर्टिलाइजेसनको प्रोसेसहरू हुन्छ र त्यो बिरुवा मजाले फुलिरहेको हुन्छ। त्यसको चाहिँ आफ्नो आफ्नो स्वरूपमा, आफ्नो चाहिँ रूपमा त्यो फुलिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, खुसी भइरहेको हुन्छ होइन। त्यो खुसी हुनु भनेको त्यसले आशीर्वाद दिने हो। त्यो खुसी हुनु भनेको त्यसले चाहिँ त्यो मौरीले चाहिँ गर्दाखेरि म आज फक्रिरहेको छु, मेरो आफ्नो चाहिँ जुन स्वरूप देखाउन पाइरहेको छु भनेर त्यो पनि हाँसिरहेछ, उसले चाहिँ आनन्द महसुस गरिरहेछ, त्यसले आशीर्वाद दिइरहेछ। त्यस कारणले हामीले मौरीलाई उसले आशीर्वाद दिनु भनेको हामीले मौरीपाल्ने मान्छेलाई पाउने आशीर्वाद हो। त्यो मौरीले त्यो फुललाई, बिरुवालाई हँसाइदिनु, त्यसलाई चाहिँ खुसी पार्नु, त्यसको समयमा फर्टिलाइजेसन हुनु, समयमा त्यसले चाहिँ राम्रो फुल फुल्नु, त्यो कारणले चाहिँ हाम्रो मौरीको कारणले भएको हुनाले त्यसको चाहिँ हामी एउटा पुण्य कर्म गरेका छौँ। मौरी पालिदिएर हामीले चाहिँ अरूलाई चाहिँ मात्रै होइन, बोट बिरुवालाई हँसाउने काम गरिरहेछौँ होइन। हामीले त्यो एउटा ठुलो पुण्य कर्म, हामीले महायज्ञ लगाए भन्दा पनि ठुलो काम गरिरहेछौँ। र कुनै बिरुवाले चाहिँ समयमा उसले के खोज्थ्यो भन्दा त्यसलाई चाहिँ हरेक बिरुवाको एउटा चाहिँ नेचर के हुन्छ, हरेक बिरुवा अथवा हरेक वनस्पति जोसुकै प्राणीको के हुन्छ भने एकदमै समयमा बच्चा जन्माउनु, सन्तान वृद्धि गर्नु, उसको चाहिँ नेक्स्ट जेनेरेसन उसले चाहिँ वृद्धि गर्दै जाने, सम्पूर्ण चाहिँ जीव जगत यो सारा चिजको चाहिँ प्रकृतिमा जे जे चिजहरू उत्पत्ति भएको छ त्यसले चाहन्छ, आफ्नो अस्तित्व राख्न चाहन्छ। भनेको त्यो अस्तित्व राख्न उसको लागि चाहिँ सबभन्दा राम्रो बेस्ट चाहिँ नयाँ ब्रिड तयार गर्नको लागि उसले चाहना राखिरहेछ भने त्यति बेला विभिन्न कारणले उसले भने जस्तो चाहिँ ब्रिड राख्न सकेन अथवा सन्तान उत्पादन गर्न सकेन, अर्को चाहिँ जेनेरेसन यो बोट बिरुवाको चाहिँ वंश वृद्धि हुन सकेन भने के भयो, त्यो लोप हुन जान्छ। तर मौरीको कारणले त्यसले चाहिँ एकदम समयमै त्यसले पोलिनेसन गरिदियो, समयमै भालेपोथी चाहिँ भेट गराइदियो, समयमै त्यसको चाहिँ दाना फल जे लाग्नुपर्ने हो अथवा त्यसको चाहिँ जुन चाहिँ बिरुवा चाहिँ तयार नयाँ चाहिँ पुस्ता तयार हुनुपर्ने त्यो भइदियो भने के गर्छ, खुसी हुन्छ नि त्यो बिरुवा। हो, त्यो खुसी हुनु भनेको त्यो आशीर्वाद पाउनु चाहिँ अन्तत मौरीपाल्नेले आशीर्वाद पाउने हो। हेर्नुहोस् त, यो अत्यन्त गहिरो, अत्यन्त चाहिँ यो मार्मिक र एकदमै एडभान्स लेभलको बुझाइ छ, एकदमै उच्च तहको बुझाइ छ। हामीले यति तहमा गएर बुझ्न सकिरहेको छैनौँ भने हामीलाई चाहिँ त्यो पाप लाग्न सक्छ। र त्यस कारणले जसले मौरी पालिदिनु भएको छ, जसले मौरी बचाइदिनु भएको छ, जसले संरक्षण गरिदिनु भएको छ, उहाँले यो आशीर्वाद पाउनुहुन्छ र उहाँलाई चाहिँ अरू कुनै पुण्य कर्म गरे भन्दा कम छैन यसमा, त्योभन्दा बढी नै महान कार्य गर्नुभएको छ। र तपाईँको घरमा, खोपामा, मुढामा कहीँ चाहिँ कहीँ त तपाईँहरूले उसलाई बास दिनुभएको छ, उसलाई राखिदिनु भएको छ, संरक्षण गरिदिनु भएको छ भने त्यो चाहिँ आशीर्वादको भागीदार तपाईँ पनि हुनुहुन्छ। अझ किसानहरूले त व्यावसायिक रूपमा सयौँ घार, पचासौँ घार होइन, 20-30 घार पालिदिनु भएको छ भने उहाँहरूले सबैको आशीर्वाद त्यो बटुल्नु भएको छ। सबैले चाहिँ उहाँहरूलाई चाहिँ आशीर्वाद दिएका छन्। हुनसक्छ व्यक्तिले चाहिँ थाहा नपाएर मेरो तोरीमा तेरो मौरी चरेर चाहिँ मलाई चाहिँ नोक्सान भयो, कसैले चाहिँ अबुझ बुझाइ कम भएको कारणले हुनसक्छ, नबुझ्न सक्छन्, त्यो स्वाभाविक हो, सबैले बुझ्छन् भन्ने छैन, जसले बुझ्नुहुन्छ बुझ्नेले यसको महत्त्व बुझ्नुहुन्छ। त्यसकारण चाहिँ हामीले मह कलेक्सन गरेर 10% मात्रै हामीले फाइदा लिएका छौँ भने 90% फाइदा चाहिँ अरूले, धेरै अरू क्षेत्रले, अरू चाहिँ जैविक क्षेत्रको चाहिँ विविधताले चाहिँ त्यसको बेनिफिट लिइरहेछ। त्यसैले मौरीपाल्ने किसानहरूलाई म मौरी पालेर सम्वर्धन गरिदिने तपाईँ सबै चाहिँ सम्पूर्ण नेपालीहरू नेपालमा चाहिँ जहाँ खोपामा संरक्षण गरिदिनु भएको छ, मुढा राखिदिनु भएको छ, खोपा राखिदिनु भएको छ, आफ्नो चाहिँ आफ्नो ठाउँबाट संरक्षण गरिदिनु भएको छ होइन, मह काट्दाखेरि पनि जोगाएर मह काटिदिनु भएको छ, बच्चा नमारिकन काटिदिनु भएको छ भने तपाईँले गरेको कर्म, तपाईँले मौरी जगाइदिएको कारणले चाहिँ यो हाम्रो प्रकृति जीव जगत चाहिँ बाँचिरहेछ। त्यसकारण तपाईँ सबैलाई म यहाँबाट नमन गर्न चाहन्छु, ढोग गर्न चाहन्छु। तपाईँहरूले चाहिँ यति महान काम गर्नुभएको छ, यसको लागि चाहिँ म सम्मान गर्न चाहन्छु। हामीले नै गर्नुपर्छ, यो राज्यले गरिदिनु पर्ने हो। यो चाहिँ हरेक चाहिँ यो हाम्रो यो नीति नियम बनाउने सबैले चाहिँ बुझ्नुपर्ने हो। नबुझे पनि ठिकै छ, बुझ्दै जानुहोला। यो कतिपय जस्तै इजरायल अथवा हामी अरू पनि ठाउँहरूमा जहाँ गएर हेऱ्यौँ त्यहाँ चाहिँ पुरै डेजर्ट छ, मरुभूमि छ, कतै केही चाहिँ फुल बिरुवा बोट बिरुवा चाहिँ अरू चाहिँ मान्छेले लगाएको भन्दा बाँकी हुँदैन। त्यो ठाउँमा चाहिँ त्यस्ता अरिङ्गाल बच्छु, भमरा, पुतली बस यिनी चिजहरू हुँदैनन्। भनेपछि त्यहाँ चाहिँ मौरीपाल्ने किसानले जोगाइदिएर त्यस्ता बिरुवाहरूलाई चाहिँ पोलिनेसन गराएर त्यसको अस्तित्व बचाइदिरहेछ। तर यहाँ त अटोमेटिक हाम्रो चाहिँ प्रकृतिमा भएको हुनाले हामीले चाहिँ थाहा नपाएको र हामीले जतिले मौरी पालेका छौँ, मौरी पालिदिनेहरूलाई, मौरी बचाइदिनेहरूलाई, संरक्षण गरिदिनेहरूलाई, यी सबैलाई मैले स्यालुट गर्न चाहन्छु, सबैलाई मैले चाहिँ सम्मान गर्न चाहन्छु, सबैलाई मैले चाहिँ हार्दिकताका साथ चाहिँ अझ अगाडि बढाउन चाहिँ म प्रेरणा दिन चाहन्छु। पक्कै पनि हामीले यो एउटा देख्दाखेरि सूक्ष्म कुरा छ, देख्दाखेरि सामान्य रूपमा लाग्न सक्छ, तर यसको महत्त्व अत्यन्त चाहिँ उच्च तहको, एकदमै प्रकृतिसँग जोडिएको, एकदम तपाईँको भगवान खुसी हुने भन्छ नि, हो त्यो काम गरिरहेछ। त्यसकारण मौरीपाल्ने सबै साथीहरू, मौरीमा संलग्न सबै साथीहरू, जो जसले चाहिँ मौरीलाई संरक्षण गर्नुभएको छ, सम्पूर्ण चाहिँ हाम्रा आम चाहिँ हाम्रा नेपाली अथवा विश्व बजारमा जहाँ जो कोही भए पनि उहाँहरूलाई चाहिँ म चाहिँ मौरीलाई माया गरिदिनेहरूप्रति चाहिँ हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैले चाहिँ गर्दा यो प्रकृति यो संरक्षण भइरहेछ, बोट बिरुवाहरू चाहिँ हाँसिरहेछन्, उनीहरू खुसी भइरहेछन्, उनीहरूले चाहिँ वंश संरक्षण भयो भनेर अर्को चाहिँ पुस्ताले चाहिँ त्यसको सदुपयोग गर्न पाइरहेछ। हामीले जोगाइदिएको कारणले हाम्रा अर्को नेक्स्ट जेनेरेसन, नेक्स्ट अरू चाहिँ पुस्ताहरूलाई के भएको छ भने उहाँहरूलाई पनि अबको दिनमा चाहिँ हामीले मौरी जोगाउनुपर्छ भन्ने कुराहरू आइरहेछ। त्यसैले अहिले चाहिँ विभिन्न स्कुलहरूका कोर्सहरूमा यो कुराहरू चाहिँ अनिवार्य बनाइएको छ। अबको दिनमा मास एकदमै ठुलो एउटा मात्रामा चाहिँ मौरीको महत्त्व बारेमा अगाडि जाँदैछ। त्यो बुझ्यौँ भने हामीले यसलाई संरक्षण गर्न सक्छौँ। ल तपाईँहरू यस्तै यस्तै हाम्रा धेरै कुराहरू चाहिँ यसभन्दा अगाडिको भिडियोमा आइसकेका छन्।
फेरि पनि तपाईहरुले यति बेलासम्म यो भिडियो हेरिदिनु भयो। यो एउटा भावनात्मक कुरो होइन है, यसले अत्यन्त चाहिँ एउटा जैविक विविधताको एकीकृत चाहिँ संयोजन राख्ने एउटा वस्तु, एउटा उत्पादन भएको हुनाले मौरीको संरक्षण गरौँ। मौरीमा हामीले चाहिँ यसरी जसरी चाहिँ लागेका छौँ सबैले आफ्नो ठाउँबाट चाहिँ सम्मानका साथ लागौँ। यही मौरीले हँसाउँछ, यही मौरीले खुसी बनाउँछ, यही मौरीले रमाउने बनाउँछ र यो देशको हाम्रो चाहिँ सबैलाई चाहिँ एउटा पहिचान बनाउने यसैले हुनसक्छ। तपाईँ हामी सबै जुटौँ। हस्, यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। यहाँहरूसँगको एउटा सहकार्य निरन्तर रहनेछ। अर्जुन बेस्ट एन्ड बी पहिलोचोटि हेर्नु भएको छ अथवा तपाईँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। मनमा लागेको कुराहरू चाहिँ पक्कै पनि कमेन्टमा लेख्नुहुन्छ, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला है त। यति हाम्रो अनुरोध हो। यति अनुरोध गर्दा तपाईँहरूले पक्कै पनि अन्तिममा आएर चाहिँ यति त गरिदिनुहुन्छ भन्ने लाग्छ। अहिले छुट्टिन्छौँ। नमस्कार, जय मौरी।